आदरणीय दर्शकवृन्द नमस्कार। रातो पार्टीको समसामयिक बहसमा यहाँहरूलाई स्वागत छ। आज हामी वैदेशिक लगानीको बारेमा कुराकानी गर्नेछौँ। वैदेशिक लगानी नेपालमा कस्तो छ र नेपालमा लगानी गर्न आउने विदेशीहरूलाई कानुनी व्यवस्थाहरू के छन्, कठिनाइहरू के छन् र समस्याहरू के छन्, त्यस्तै चुनौतीहरू कस्ता कस्ता सामना गर्नुपर्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नका लागि वरिष्ठ अधिवक्ता गान्धी पण्डित हुनुहुन्छ। उहाँ वैदेशिक लगानीदेखि कर्पोरेट क्षेत्रमा कानुन अध्ययन गरेर र अभ्यास गरेर आउनुभएको व्यक्ति हुनुहुन्छ। यहाँलाई रातो पार्टीको संवादमा स्वागत छ।
धन्यवाद दुर्गाजी।
हामी वैदेशिक लगानी भित्र्याउने भित्र्याउने भन्ने त धेरै चर्चा सुन्छौँ र सरकारहरूले हरेक सरकारै पछि वैदेशिक लगानी ल्याउनुपर्छ, वैदेशिक लगानी चाहिन्छ, विकास गर्नुपर्छ, वैदेशिक लगानी चाहिन्छ भन्छ। तर नेपालको वैदेशिक लगानी ल्याउने र त्यहाँ सुविधा दिने स्थिति कस्तो छ?
दुर्गाजी, वास्तवमा विदेशी लगानी ल्याउने भन्ने कुरो केवल नेपालको मात्रै चाहनाको विषय भएन। विश्वव्यापी बजारमा धेरै विकसित र धेरै धनी देशहरूले आफ्नो पुँजी र चाहिँ कला क्षमतालाई प्रयोग गरेर अन्य विकासोन्मुख देश या जुन ठाउँमा लगानी गर्दाखेरि आफ्नो प्रतिफल बढी आउन सक्छ त्यस्ता मुलुक वा देशलाई चयन गरेर लगानी ल्याउन खोज्छन्। र लगानी, विदेशी लगानी भन्छ, जसले पनि भन्छन् विदेशी लगानी आउनुपर्छ, आउनु गर्नुपर्छ, आएन यसले के हुन्छ, या विदेशी लगानी आउँदाखेरि त्यसले त पैसा थोरै ल्याएर धेरै लैजान्छ, कसैले विदेशी लगानी आउनु हुँदैन भन्ने पनि धारणा राख्ने व्यक्ति छन्।
त्यो त आम धारणा फरक फरक छन्
कतिले चाहिँ विदेशी लगानी चाहिँ भएन भने देशको अर्थतन्त्रको विकास हुन सक्दैन भन्ने दुई धारणा छ।
छ,
तर म के कुरामा विश्वास गर्छु भने विदेशी लगानी हामी जस्तो विकासोन्मुख देशलाई विदेशी लगानी चाहिन्छ। विदेशी लगानी भनेको खालि पैसा लिएर आउने मात्रै होइन। विदेशी लगानी भनेको एउटा पद्धति आउँछ। त्यो लगानीकर्ताले ठुल्ठुला उद्योगमा लगानी गरेर कसरी कमाउनुपर्छ भन्ने ज्ञान लिएर आउँछ, स्किल लिएर आउँछ,
त्यसले सिस्टम पनि ल्याउँछ होला नि त।
सिस्टम पनि ल्याउँछ, टेक्नोलोजी पनि ल्याउँछ। र उसले त्यति मात्र गर्दैन, उसले उत्पादन गरेपछि त्यो उसले उत्पादन गरेको आफ्नो लगानीबाट उत्पादन गरेको वस्तु या जुन चिज छ त्यसलाई जुन देशमा लगानी गरेको छ त्यो देशमा मात्रै बिक्री वितरण या प्रसार गर्ने होइन कि उसले अर्को तेस्रो देशमा पनि उद्योग बसमा पुर्याउँछ।
विश्व बजारमा पनि पुर्याउँछ त्यसलाई।
र विश्व बजारमा कसरी जानुपर्छ, कसरी त्यसलाई सम्बोधन एप्रोच गर्नुपर्छ भन्ने कुरा पनि जानिन्छ। भन्नु मतलब विदेशी लगानी त्यो अर्थमा धेरै महत्त्वपूर्ण छ। तर विदेशी लगानीको अर्को महत्त्वपूर्ण पक्ष र आवश्यकता के हो भने विदेशी लगानी धेरै चाहिँ इन्फ्रास्ट्रक्चर, संरचनात्मक विकास, road, bridge, airport, ropeway, rail यस्ता जहाँ अरबौँ अरब रुपियाँ लगानीको आवश्यकता पर्दछ त्यस्तो ठाउँमा बढी विदेशी लगानीकर्ता आउँछन्। अर्को पनि बुझ्नुपर्ने के जरुरी छ दुर्गाजी भने विदेशी लगानीकर्ताले आफूले गोजीमा पैसा मात्र लिएर आउँदैन। लगानीकर्ताले एउटा परियोजना लिएर आउँछ, त्यो परियोजनामा केही चाहिने आफ्नो निजी पैसा पनि हाल्छ, बढी पैसा उसले ब्याङ्क र फिनान्सियल इन्स्टिट्युसन पनि साथसाथै ल्याउँछ। त्यो ल्याउनु पर्ने कारण र विदेशी लगानीलाई आओस् आओस् भनेर किन देशले माग्छ भला? विदेशी लगानीकर्ता आएपछि उसले यहाँ ट्याक्स पनि तिर्छ, इम्प्लोइ पनि जेनेरेसन गर्छ, टेक्नोलोजी ल्याउँछ, तर कमाएर पैसा त लान्छ नि, भोलि डलर कमाएको पैसा त लान्छ।
लान्छ।
तर एकातिर लान्छ भन्दैमा हामी किन डराउनु हुँदैन भने यदि केही पैसा कमाएर विदेशी लगानीकर्ताले विदेशमा लयो भन्ने लोभले लगानीलाई कस्ने हो भने विकास ठप्प हुन्छ। किनभने विदेशी लगानीमा के छ भने सरकारसित शिक्षा, स्वास्थ्य, दैनिकी खर्चमा यति पैसा खर्च हुन्छ उसले विकास निर्माणको काम गर्न सक्दैन, उसले पुँजी हुँदैन। त्यो विकास निर्माण इन्फ्रास्ट्रक्चर बनाउनको लागि उसले विदेशबाट चाहिँ यस्ता लगानीकर्ता ल्याउनु पर्ने हुनाले विदेशी लगानीकर्ता ल्याउनको लागि आवश्यकता बुझेका छन्। तर यहाँको नियम कानुन, नीतिगत स्थिरता, स्थायित्व सबै चिज यदि सही र प्रभावकारी भएन भने विदेशी लगानी आउँदैन।
जस्तो हामी पटक पटक समय समयमा लगानी सम्मेलन गर्छौँ होइन, आखिर त्यसको उद्देश्य त वैदेशिक लगानी ल्याउनै हो, किनभने हामी जस्तो कम पुँजी भएको देशले ठुलो पुँजी त आफै सिर्जना गर्न सक्दैनौँ, वैदेशिक लगानी नै ल्याउने होला।
लगानी सम्मेलन पनि गर्छौँ, ठुला ठुला प्रतिबद्धताहरू पनि आउँछन् र त्यो प्रतिबद्धता अनुसारको कतिपय काम भएन भन्ने पनि सुनिन्छ। यसमा जोडेर हेर्दा जस्तो कानुनी बाटोहरू हामीले वैदेशिक लगानी भित्र्याउन चाहिँ हाम्रा कानुनहरू कस्ता छन्, पर्याप्त कानुन बनाएका छौँ वा छैनौँ, अथवा कानुन मात्रै बनाएका छौँ हामीले त्यो परिधि कस्या छौँ, त्यस्तो के छ स्थिति?
एकदम तपाईँले एउटा राम्रो पक्ष उठाउनुभयो। कानुन नभएका होइनन् विदेशी लगानीको लागि, तर जुन रूपबाट विदेशी ठुलो सङ्ख्यामा बृहत रूपको लगानी आउनको लागि जुन कानुनी संरचनाको आवश्यकता छ नेपालमा छैन। रेस्टुरेन्ट 2 करोड, 10 करोड, 20 करोड, 1 अरबसम्मको लागि लगानी गर्न पर्यो भने त अहिले भएका साना यो कानुनले चाहिँ गर्छ। तर विदेशी लगानी भनेको ठुला परियोजनामा अरबौँ खरबौँ पैसा लाग्दाखेरि त्यसमा प्रोजेक्ट फाइनेन्सिङ भन्ने कन्सेप्ट आउँछ।
हजुर,
प्रोजेक्ट फाइनेन्सिङ भनेको नि के हो भने कुनै पनि लगानी विकास गर्दाखेरि त्यो लगानीमा एउटा डेभलपर हुन्छ जसले त्यो लगानी त्यो चाहिँ परियोजनालाई विकास गर्न जान्छ, अर्को चाहिँ फिनान्सियल इन्भेस्टर हुन्छन्। भन्नुको मतलब 1 अरब डलरको प्रोजेक्ट यदि रेल पूर्वदेखि पूर्व मेचीदेखि पश्चिम मालिकानसम्म विदेशी लगानीमा ट्रेन रेल बनाउनु पऱ्यो भने 10 खरब नेपाली रुपियाँ लाग्छ,
त्यो त नेपालीसँग छैन।
छैन। र अब त्यसलाई विदेशीलाई पनि ल्याउँदाखेरि के भने विदेशी कुनै पनि ठुला चाहिँ लगानीकर्तामा एउटा ले चाहिँ पनि ल्याउन सक्दैन 10 खरब। प्रोजेक्ट फाइनेन्सिङ भनेको के भने एउटा परियोजना विकास गर्दा त्यो परियोजना निर्माण गर्ने लगानीकर्ताले 20%, 80% चाहिँ त्यो लगानीकर्तालाई चाहिँ ऋण दिन आउने ब्याङ्कर या फिनान्सियल इन्स्टिट्युसन हुन्छ।
हजुर,
20% त्यो डेभलपर जसले चाहिँ परियोजना विकास गर्छ त्यसले गर्छ, बनाएको छ र ऊ चाहिँ ओनरले 20% हाल्छ, 80% ऋण लिनै पर्छ बाई ओ ब्याङ्क हो।
जसले परियोजना बनायो त्यसले लान्छ। हजुर, भने ब्याङ्क अरू कुनै
त्यसैले विदेशी लगानीकर्ताले पनि 1 अरब लिएर बोकेर लिएर आउँदैन। जब विदेशी लगानीकर्तालाई यो देशमा ठुल्ठुला परियोजनामा आऊ भनेर भनिसकेपछि हामीले अर्को एउटा कानुन बनाउनु पर्यो, के भने परियोजना सम्बन्धी कानुन।
हजुर
नेपालमा रिकोर्स फाइनेन्सिङ या नन रिकोर्स फाइनेन्सलाई सम्बोधन गर्ने परियोजना कानुन छैन।
हजुर,
त्यति मात्र होइन, नेपालको विदेशी लगानी ऐन तथा प्रविधि हस्तान्तरण ऐन 2075 ले आजको दिनसम्म लगानीको नाममा इक्विटी लगानीलाई मात्रै मान्यो,
समग्रलाई मानेको छैन।
ऋण लगानीले मानेन।
हजुर
इक्विटी लगानी भनेको कुनै पनि परियोजनामा त्यो डेभलपरले वा चाहिँ त्यो निर्माण त्यो परियोजना विकास गर्ने लगानीकर्ताको चाहिँ इक्विटी हुन्छ, त्यो 20%।
हजुर हजुर,
बाँकी लगानी चाहिँ त्यो फिनान्सियल इन्स्टिट्युसनले गर्ने लगानीलाई डेट लगानी, डेट भन्छ, ऋण लगानी भन्छ।
उसले मिति तोकेर गर्ने लगानी हो।
त्यो मिति भने यति वर्षको लागि म पैसा दिन्छु र तैँले त्यो परियोजना चला, कमा मेरो ऋण र साउरा ब्याज तिरे अनि तिर हो भने भन्यो, म दिएँ भन्यो।
हजुर, त पनि कमा मलाई नै साउ ब्याज तिरेर।
डेट भनेको त्यो परियोजनामा सबभन्दा बढी पैसाको त्यो के चाहिँ सङ्ख्यामा हेऱ्यो भने 80% भनेको डेट हो।
हजुर
यो देशको कानुनले आजको दिनसम्म डेट लगानीलाई विदेशी लगानीको रूपबाट परिभाषा गरेन।
हजुर,
यसले मात्र केलाई परिभाषित गर्यो भने इक्विटी 20%लाई मात्र लगानीको रूपबाट मान्यो र त्यो 20% लगानीलाई मात्र संरक्षण सुरक्षा सुविधा दिने किसिमको कानुन बन्यो भने यो देशमा परियोजनाको विकास हुनसक्छ? 80% त सुरक्षित छैन।
सुरक्षित त्यो
छुट्टै त्यो ऋण लगानी गर्ने मान्छे आएन भने त खालि यो डेभलपर 20%ले आएर त विकास हुँदैन।
हुँदैन
ऋण रेल बनाउन खोज्यो, 20% पैसा ल्याएर उसले चाहिँ लगानी गर्यो, उसलाई सरकारले दियो, 80% ल्याउने बेला झमेला गयो भने त पैसा अगाडि बढेन। जुन देशमा डेट र इक्विटीलाई दुवैलाई लगानीको परिभाषामा पारिँदैन र त्यो परिभाषामा पारेर उसलाई सुविधा दिँदैन, तबसम्म लगानी आउँदैन। त्यसै कारणले तपाईँले हेर्नुहुन्छ ठुला ठुला परियोजना नेपालमा आएको, प्राइभेट सेक्टरमा भनौँ है, सरकारी सेक्टरमा आयो, प्राइभेट सेक्टरमा ठुलो परियोजना आउनु आएको पनि छैन, आउनु सक्दैन।
भने निजी व्यापारीहरू आएनन्।
व्यापारी र निजी संस्थाहरू आएनन्। गभर्मेन्टले त दिएर आउँछ। गभर्मेन्टले किनभने गभर्मेन्टले ठुलो परियोजना विकास गर्नलाई एडिबी वर्ल्ड ब्याङ्कबाट लोन लिन्छ। यो यसलाई लगानीको भन्नु मिल्दैन। त्यहाँ त सरकार आफै सुरक्षा बस्या हुन्छ, उसकै ग्यारेन्टी हुन्छ, एडिबीले दिएको हुनाले त्यो लगानी। स्वतन्त्र प्राइभेट सेक्टरले लगानी गर्न आउनको लागि यी लमा भएको कमी कमी हो।
एउटा त्यो भयो। ल, सबभन्दा ठुलो कुरो यहाँ नीतिगत स्थिरता छैन। कर्मचारीहरू लगानीलाई चाहिँ सकारात्मक रूपबाट हेर्दैनन्। लगानी भनेको त्यसबाट केही पैसा कमाउने माध्यम जोहोको रूपबाट जब हेर्छन् र लगानीकर्तालाई कहिले पनि सहयोग दिने चाहिँ सोचै र व्यवहार छैन। र साथसाथै यी ब्युरोक्रेटले लगानीकर्ताले चाहेको समयमा निर्णय नगरिदिने, चाहेको समयमा सहजता नप्रदान गर्ने हुनाले यो देशमा विदेशी लगानीकर्ता आउन पनि गाह्रो छ, आइसकेपछि यहाँ बसेर काम गर्न पनि गाह्रो छ र काम गरेर हतोत्साहित भएर छोड्ने जाने पनि धेरै छन्। त्यसैले आजको 5 वर्षदेखि 6 वर्ष भयो नेपालमा ठुला ठुला लगानी त आउन सकेकै छैन।
हामीले समस्याको कुरा गऱ्यौँ। जस्तो वैदेशिक लगानी यहाँ आउनका लागि निजी र सरकारी दुवै आउनका लागि चुनौतीहरू चाहिँ के के देख्नुभएको छ तपाईँले?
सबभन्दा पहिलो चुनौती चाहिँ विदेशी लगानीकर्तालाई ऐन कानुनमा लेखिएको जुन कुरा छ त्यो अनुसार सुविधा दिइँदैन, विभिन्न गाह्रोहरू गराइन्छ। सबभन्दा ठुलो समस्या के छ भने यहाँ पैसा ल्याउनको लागि पनि धेरै झमेलाहरू छन्, एप्रुभलहरू लिनुपर्छ। उसले कमाएको पैसा ल्याउनु पनि विभिन्न किसिमका नीतिको कुरा छन्। उसले ल्याएको निवेदन यहाँ प्रोसेस गर्दाखेरि पनि विभिन्न शङ्का उपशङ्काले हेरिन्छ। लगानी गरिसके त्यो लगानीको पैसा फिर्ता लाने बेलामा पनि यहाँ राष्ट्र ब्याङ्कको जुन नीति कार्यक्रम छ त्यो अलिक कठोर छ, सहज रूपमा छैन, पैसा फिर्ता लान पनि गाह्रो। यहाँ ट्याक्स कानुन कडा छ, स्पष्ट छैन, लगानीकर्तालाई कुन ठाउँमा कसरी ट्याक्स लाग्छ त्यो पनि थाहा छैन। यहाँ लेबर ल राम्रो छैन, लेबर ल विदेशी लगानी मैत्री छैनन्। उदाहरणको लागि यदि कुनै विदेशी लगानीकर्ताले 1 अरब डलर लिएर आएको छ भने उसले पैसा मात्रै त ल्याउँदैन, उसले चाहिँ एउटा टिम, उसको आर्थिक टिम व्यक्तिहरू ल्याउँछ, कर्मचारी पनि ल्याउँछ।
हजुर, सबै सिभी सबै
किनभने यहाँ त्यो क्षमता योग्यता नभएर नि त ऊ विदेशी लगानी आएको, उसले त्यही आफ्नो टिमको व्यवस्थापन ल्याउँछ। व्यवस्थापन ल्याउनु भनेको व्यक्तिहरूलाई पनि ल्याउने हो। त्यो उसले मैले 1 अरब लगानी गरेँ, म केही कर्मचारी ल्याउँछु भन्यो भने नेपाल सरकारले त्यो सुविधा दिँदैन।
उसले पाउँदैन यहाँ,
उसले के भन्छ भने तिमी कर्मचारीको रूपमा ल्याऊ, तर कर्मचारी होइन, ऊ लगानीकर्ताको रिप्रेजेन्टेटिभ हुन्छ, उसलाई यहाँ बस्न चाहिँ भिसा दिन्छौ, खान बस्न तलब लिन पाउँदैन अरे।
तलब चाहिँ लिन पाइँदैन।
उसले तलब लिनु पऱ्यो भने विदेशकै पैसा ल्याउनुपर्छ। यदि उसले यहाँ कर्मचारीको रूपमा तलब ल्याउनु भने फेरि उसले चाहिँ यहाँ चाहिँ फेरि लेबर डिपार्टमेन्ट नगएर अरू सर चाहिँ श्रम अनुमति लिनुपर्छ।
श्रमको अनुमति लिनुभयो,
श्रम अनुमति पनि लिमिटेड छ। विदेशी लगानीकर्ताको हिसाबले इमिग्रेसनको रुललाई हेर्ने हो, इमिग्रेसनको कठोरपनलाई हेर्ने हो भने अमेरिका, बेलायत र युरोपियन कन्ट्रीमा बरु धेरै लिबरल छ, क्यानाडामा बरु यस्ता लगानी गर्ने लगानीकर्तालाई आफ्नो कर्मचारी पठाउनु जति लिबरल छ, नेपाल छैन। नेपाल असाध्यै कठोर छ। अर्को यहाँ मुद्दा मामिला परिसकेपछि त्यस्तो मुद्दाहरूमा सही तरिकाबाट सम्बोधन गर्ने, कन्ट्र्याक्चुअल राइटका बारेमा विदेशी लगानीकर्ता त सम्झौता गर्छ, त्यसको चाँडै नै समाधान होस् भन्छ। त्यो गर्दाखेरि यहाँको अदालतहरू पनि त्यति सक्षम छैनन्। सक्षम छैन भने एकदमै कमजोर भन्नु खोजेको होइन, ती अदालतमा गएका न्यायाधीशहरूलाई विदेशी लगानी, विदेशी कानुन नयाँ पद्धतिमा ज्ञान पनि दिएको हुँदैन, उनीहरूप्रति त्यहाँ विज्ञ पनि हुन पाउँदैन। त्यसैले गर्दा कमर्सियल मुद्दाहरू यहाँ चल्यो भने 2 वर्ष, 4 वर्ष, 10 वर्ष लाग्न सक्छ, लम्बिँदा त्यो गरेर विदेशी लगानीकर्ताको त्यति धैर्य हुँदैन।
त्यो भने लम्बिँदै जान्छ। हो
भने यहाँ कानुन, नीति, पोलिसी, चाहिँ ट्याक्सको चाहिँ स्थिति र निर्णय गर्ने क्षमता र निर्णय गर्ने समयमा ढिलाइ गर्दाखेरि उनीहरू चाहिँ यसले चाहिँ लगानीकर्तालाई यहाँ बसेर लगानी गर्ने सहज भन्दा नि असहज हुने हुनाले उनीहरू लगानी हतोत्साहित हुन्छन्, आउनै गाह्रो। अर्को एउटा नेपालमा लगानीको सबभन्दा ठुलो खतरा या सबभन्दा लगानीको सबभन्दा ठुलो हर्डल या ब्यारियर भनेको चाहिँ नेपालको इन्टरनेसनल रेटिङ छैन। अब जो रेटिङ हैसियत रेटिङ भनेको के भने ABCD हुन्छ।
भने हाम्रो रेटिङै छैन त्यहाँ। हजुर,
कुनै पनि ठुल्ठुला ब्याङ्कर, कुनै लगानीकर्ताले यो देशमा लगानी, कुनै देशमा लगानी गर्नु खोज्यो भने पहिला उसले रेकर्ड हेर्छ, त्यसको रेकर्डिङ कस्तो छ, त्यो रेकर्डिङ हेर्ने भनेको त्यसको चाहिँ रेटिङ त्यो ABCDमा छ, त्यो रेटिङ भनेको उसको त्यहाँ फैसला गर्ने तरिका, कानुन कस्तो छ, त्यहाँको पोलिसी कस्तो छ, गभर्मेन्ट कस्तो छ, त्यहाँ लगानीकर्ताले योभन्दा अगाडि सहज रूपबाट कति काम गरेका छन्, उनीहरूले कम बेसी पैसा कमाएर कति अरब पुगेका छन्, त्यहाँ गर्दा यी जम्मै प्यारामिटर जाँचेर सबभन्दा राम्रो देश त्यहाँ लगानी सहज छ त्यसलाई ए रेटिङ भन्छ, अलिअलि कमको BCD।
कस्तो छ त्यो?
नेपालमा लाई कोही विदेशी लगानीकर्ताले लगानी गर्न नेपालको रेटिङ के छ भनेर हेऱ्यो भने पाउँदैन। विदेशी लगानीकर्तालाई जुन देशको रेटिङ छैन त्यो देश भनेको रेड फ्ल्याग हो। भनेपछि त्यो देशमा लगानी चाहिँ सुरक्षित छैन, जोखिमपूर्ण लगानी हो। जब ऊ आउँदैमा जोखिमपूर्ण लगानी हो भनेपछि उसले रिस्क हाई भएपछि उसको लगानीको खर्च पनि हाई हुन्छ। उसले रिस्क बढी छ भनेपछि उसको लगानी उसले रिटर्न पनि हाई हुने हुनाले ऊ कम्पिटेटिभ हुँदैन। त्यसैले यावत कुरामा सबैभन्दा ठुलो कुरा सोच। मुखले चाहिँ विदेशी लगानी भन्ने, तर विदेशी व्यवहारले चाहिँ विदेशी लगानीले चाहिँ सौताको रूपमा जुन प्रयोग गर्ने गरेछ, निरुत्साहित गर्ने जुन परिपाटी छ, त्यसको मन वचन र कर्मले जबसम्म परिवर्तन हुँदैन विदेशी लगानी आउँदैन।
व्यवहारले त्यो छ, निरुत्साहित गर्ने व्यवहार छ।
तपाईँलाई लास्टमा फेरि भन्न चाहेँ मैले, यहाँ विदेशी लगानीको यो जुन सम्मेलन गर्छन् यो नाटक हो। विदेशी लगानीको नाममा गर्ने सम्मेलन भनेको टिभीमा प्रधानमन्त्री ल्याएर उदाहरण गर्ने, दुई चारजनाको टिभीमा फेस देखाउने, दुईटा चारजना पार्टीहरू गराउने, अनि विदेशी लगानीकर्ता भए व्यक्तिलाई आफ्नो कार्ड बेचेर आफ्नो बिजनेस बढाउने हो। यिनीहरूले कहिल्यै पनि विदेशी लगानीकर्ताको बारेमा त्यो विदेशी सम्मेलनमा न लगानीको बारेमा छलफल हुन्छ, न ब्यारियरको बारेमा हुन्छ। अस्तिको सम्मेलन भन्नुहोस्, कत्रो हाइफाई गरेर 8 अरब 8 करोडदेखि 20 करोडसम्म खर्च भएको छ।
हजुर हजुर
6 महिना अगाडि हामी यो ल ल्याउँछौँ, यो सुधार गर्छौँ भने होइन, सम्मेलन हुँदाको दिनसम्म ल पासै भएन।
भने हो, पासै भएन।
अहिले पनि त्यो ल पास भएको छैन र पास भएका ल पनि त्यो लगानी मैत्री छँदै छैन। अनि यसमा के पत्याउने? अनि त्यसो हुनाले यो देशमा लले मात्र होइन, कानुन त बरु अलिक कमजोर भने हामी मिलाउँला, यदि मान्छे ठिक भयो भने। यो देश यस्तो बन्यो कसैले निर्णय नै गर्दैन। सिचुएसन के बन्यो भने काम गरे बेइमान भ्रष्टाचारी, काम नगरे इमान्दार।
काम नगर्दा चाहिँ इमान्दार होइन्छ, केही पनि लाग्दैन,
अझै इमान्दार उसलाई किन मुद्दा पनि लाग्दैन, दोष आउँदैन, चुपचाप लाएर बसेपछि अनि त्यो देश बन्छ। काम गर्ने मान्छेले रिस्क पनि लिन्छ, अलिकता कानुनको चाहिँ यताउता तोडमोड गरेर अगाडि बढ्नुपर्छ, किन बाटो त ब्यारियरलाई हटाउनु पर्ने हो। त्यो गर्ने बित्तिकै यहाँ चाहिँ निकाय छन्, बालका अख्तियार आएर कुनै निकाल्ने बालका खाल निकाल्छन्।
हटाउनु पर्यो, अख्तियार लगिहाल्छ।
कोटीभिटीको कुरा थाहा पाउनु भयो अस्ति केही त्यो IT कम्पनीले के गर्यो, 10औँ वर्षदेखि यहाँबाट आइटीको सफ्टवेयर बनाउने अमेरिका पठाउने। त्यो बेलामा उनीहरूले के गर्यो भने तिमीलाई जिरो भ्याट भन्यो, यहाँबाट काम गर, भ्याटको बिल इस्यु गर, तर तिम्रो यो इन्कम यहाँ नभएर बाहिर गरेको हुनाले तिमीलाई भ्याट लाग्दैन भन्यो। ऊ जिरो भ्याट भनेर उसले दियो।
जिरो शून्य भ्याट भन्यो,
र प्रत्येक चार र ट्याक्स अफिसमा के हुन्छ भने तपाईँले एकचोटि भ्याट दर्ता गरेर चाहिँ फाइल गरेर चाहिँ 4 वर्षसम्म यदि कमजोर देखेन भने 5औँ वर्ष फाइल खोल्न पाउँदैन।
पाउँदैन।
तर एकैचोटि एउटा चाहिँ अर्को चाहिँ राजस्व निकाय भन्ने कुनै एउटा निकायले आएर 10 वर्षदेखिको चाहिँ भ्याट लिनु पनि लिएन भने मुद्दा चलाइदियो, हेर्नुहोस् त, लिइदियो, ठोकिदियो। हेर्नुहोस् भन्दाखेरि यदि उसलाई त्यही बेलामा भ्याट गरेको भए त्यही अनुसार उसले लगाउँथ्यो कस्ट, त्यही अनुसार रेट गरेर उसले पठाउँथ्यो, हुनुपर्थ्यो, तुरुन्त गर्दै हुन्थ्यो।
होइन, तत्कालीन समयमै हुनु पर्यो, जे हो नि हो
या त्यो कारबाही गर्नु पऱ्यो भने हिजोको चाहिँ एउटा कर्मचारी भ्याट लाग्दैन जिरो भ्याट भनेर उसलाई अगाडि बढाउने, अर्को कर्मचारी होइन 13% भ्याटलाई चाहिँ पोहोर छ 10% दिए भनेर भन्ने यही कर्मचारीकै कारणले मार परेन।
हो,
बरु के गर्न सक्दैन, हो लिन पर्ने थियो लिएन, हाम्रै गल्तीले गर्दा नलिएको, ल आजसम्म त जे भयो भयो, आज पनि भ्याट लिनुपर्छ भन्ने सक्दैन, लजिकली त्यो होइन।
तत्कालीन समयदेखि हुनु पर्यो त्यो चाहिँ।
यसको नियत के हो भने ती व्यक्ति त भागे नि। अब IT जो फ्लोरिस भयो त्यो IT company त डरायो नि त, आज भ्याटमा यस्तो कुरा गर्ला, भोलि अर्कोमा अर्को गर्ला, यो त हाम्रो घाँटीसम्म पुरुष, यहाँ त कोही पनि फियर त होइन नि। मलाई 10 वर्ष मैले जग्गा पास गर्दै गएँ, त्यसपछि किनेँ दस्तुर यसो भनेर 10 वर्षपछि ए तैँले किनेको जग्गा त यस्तो लिनु पर्थ्यो, कम हालिस् भनेर झट्ट लिदियो भने के हुन्छ मान्छेलाई भन्नुहोस् त, जे पनि गरिदिने। यस्तो लजिक नभएको कुरा, विवेकसम्मत हुन नसक्ने कुरा पनि गरिदिएको कारणले लगानी नेपालमा आउँदैन। कोटीपिटी एउटा ज्वलन्त उदाहरण हो। त्यसले के गर्छ, विदेशी लगानीमा त्रासको भावना पैदा गर्छ, संशय पैदा गर्छ। ओहो मैले त कानुन भन्दै हेर्दै हेर्दै गएँ, एउटा निकायले एउटा कानुन भन्छ, 10 वर्ष अर्को निकायले अर्को भनेर अर्को कारबाही गऱ्यो भने म कारबाहीमा फस्छु भन्नु।
जस्तो यो वैदेशिक लगानीको हामी कुरा गरिराख्दाखेरि हामी नेपालमा पछिल्लो समय चाहिँ अलि फर्स्ट आएको भनेर चाहिँ टेलिकम सेक्टर देखिन्छ। टेलिकम सेक्टरमा वैदेशिक लगानी केही आए तर केही समस्या पनि देखिए। त्यो टेलिकम क्षेत्रमा आएका लगानीहरूलाई चाहिँ कसरी मूल्याङ्कन गरिराख्नु भएको छ?
नेपालको सन्दर्भमा लगानीको क्षेत्रमा यदि कुनै क्षेत्र बडो सक्सेसफुल, उदाहरणीय, विश्व मतमा हेर्न सकिन्छ भने टेलिकम्युनिकेसनको क्षेत्रमै हो। त्यसमा पनि मोबाइल टेलिफोन, जुन बेलामा पहिला हेलो मोबाइल चाहिँ मेरो मोबाइल थियो, त्यसमा जब टेलिसोनेरिया 2003 मा आएर एनसेल गर्यो, नेपालको अहिलेसम्म सक्सेसफुल बिजनेस भनेको एनसेल हो। यसका 3-4 वटा कारण छन्। एनसेल राम्रो हुनुमा सबभन्दा पहिला एउटा टेक्नोलोजीभित्र आयो।
हजुर
यसले यहाँको चाहिँ मोबाइल टेलिफोनको स्तरलाई बढाइदियो। एनसेल नआउँदासम्म एनटिसीले एउटा टेलिफोन लाइन जोड्नको लागि 50,000सम्म हामीले खर्च गर्नु पर्थ्यो। मोबाइल लिनुको लागि लाइनको लाइन बस्नुपर्ने थियो, एकदमै खर्चिलो थियो, समयमा नपाउने थियो। जब एनसेल आयो उसले यसरी उसको चाहिँ विस्तार गर्यो उसको सञ्जाल कि क्वालिटी किसिमको मोबाइल कम्पिटेटिभ प्रतिस्पर्धामा मोबाइल हुनाले त्यसले यति गर्यो कि सस्तो मूल्यमा पनि हामीले चाहिँ मोबाइल प्रयोग गर्दै गयौँ। एनटिसीको स्तर पनि त्यसले बढाउन सहयोग गर्यो। नयाँ टेलिफोन सबभन्दा राम्रो पक्ष के भने यसले वर्षको 35-40 अरब त ट्याक्स तिर्थ्यो, राज्यलाई गरेर राज्यको बढाइदिन्थ्यो।
राज्यलाई त्यो नाफै भइरहेछ नि,
यसले के गर्थ्यो भने रोजगारी बढाएको थियो। यसले आफ्नो एजेन्टहरू जुन बेच्ने थियो गाउँ गाउँमा मोबिलाइज गरेका थिए। यसको कारणले गर्दाखेरि यसले जति खर्च गरेर नयाँ टेक्नोलोजी ल्यायो, गाउँमा भएका किसानहरूले पनि फोनबाट बोल्न थाले। मोबाइललाई त्यति विस्तार गरेपछि एनटिसी पनि बढ्यो। दुवै आखिरमा एनटिसी र एनसेलले गर्दाखेरि 1 खरब जस्तो आयो नि त पैसा।
राज्यलाई त नाफै भयो नि त्यो त
के गरेको थियो त्यो त ट्याक्स मात्रै, त्यसपछि लाइसेन्सिङ फी पनि छ, त्यसपछि अरू दस्तुर कति हो कति हो। यो गरेको हुनाले आजको दिनमा यस्तो किसिमको र त्यति मात्र भएन, विदेशी लगानीकर्ता यहाँ सम्भावित विदेशी लगानीकर्ता के दियो भने जहाँ 2-4 अरब लिएर आएको एनसेलले अरबौँ रुपियाँ कमाउन सक्ने भने त नेपाल त त्यस्तो भर्जिन एरिया पो रहेछ, हामी अरू एरिया पनि लगानी गरेर आउनुपर्छ भन्ने एनसेल दिएको सन्देशलाई।
एउटा सन्देश पनि दियो त्यसले।
तर केही समयदेखि त्यो सन्देशलाई भत्ताभुङ्ग पारेको छन्।
हजुर
2016 जब अझै त्यो जब टेलिसोनेरियाले काम गर्यो, यस्तै यस्तै नियम कानुन कस्न थालेपछि टेलिसोनेरिया भाग्यो। टेलिसोनेरिया युरोपको one of the best telephone service provider हो, जसको धेरै धेरै लगाइन्छ। त्यसपछि आजिटिया आयो।
हजुर,
आजिटियाको बङ्गलादेश, श्रीलङ्का धेरै ठाउँमा छ, उनीहरू त्यहाँ लगानी गरेर नेपालमा आएर भाग्नुपर्ने अवस्था आयो। हेर्नुहोस् त, यो के हो त? जो उसले के कुनै पनि लगानीकर्ता जहाँ कमाउनु पाउने ठाउँ छ, जहाँ कमाउनु पर्ने वातावरण भाग्छ,
कमाउनेले त कमाउनु छ होला नि त
पाउँछ। उसले देख्यो कि अब यो एक त दुईवटा कुराले भाग्यो। एउटा यहाँको नीति एकदमै खराब भयो, मान्छे एकदम भ्रष्टाचार करप्सनले गर्दाखेरि जहाँ पनि पैसा राजनीतिक रूपले चुनाव लड्नलाई यस्तै यस्तै कमाउने कम्पनीलाई दुःख दिने, मान्छे उचाल्ने लिने। सेकेन्ड कुरा के गरिदियो त भन्दाखेरि आजिटियाले जब चाहिँ उसले किने 1 अरब 60 अरबमा किनेर आएर जब उसले गर्दै थियो, उसले त टेलिकम्युनिकेसन के हुन्छ दुर्गाजी भने यो जहिले चेन्ज भइराख्ने टेक्नोलोजी हो, प्रविधि।
भने प्रविधि अनुसार
र यो प्रविधिलाई चाहिँ एउटा प्रविधिबाट अझ G4 छ 5मा जानु पऱ्यो, अब दसौँ करोड डलर खर्च गर्छ, त्यो प्रत्येक 4 वर्ष 5 वर्ष चेन्ज हुन्छ। एजिटियाले के देख्यो भने मेरो लाइसेन्सको अवधि 2028सम्म छ, के अरे 2028सम्म छ। अब मैले लगानी गरेँ भने यो ठाउँमा फेरि लाइसेन्स उनीहरू रिन्यू नगर्न सक्छ, लाइसेन्स रिन्यू गरेँ भने मेरो भइभरको सम्पत्ति चाहिँ नेपाल सरकारमा आउँछ। अहिले टेलिकम्युनिकेसनको चाहिँ नियम के छ भने तपाईँले त्यो टेलिकम जस्तो एनसेल जस्ता सेवा प्रदायकले जति पैसा कमाओस्, जति इक्विपमेन्ट ल्याएर लगानी गरोस्, यदि यसको चाहिँ 8-5 वर्षपछि अब लाइसेन्स रिन्यू भएन भने भएभरको पैसा चाहिँ नेपाल सरकारकोमा आउँछ, सबै सम्पत्ति आउँछ।
त्यो सरकारकोमा आउँछ।
र अब त के भने अब एनसेलमा आजको दिनदेखि खालि रेगुलर काम बाहेक धेरै लगानी हुँदैन, 5 वर्ष मात्रै छ यसको अवधि लाइसेन्स। यसले नयाँ टेक्नोलोजी दिँदै छैन, किनभने नेपाल सरकारले त 5 वर्षपछि हामी लिन्छु भनिसकेको छ। त्यस्तो किसिमले अब के यो भन्नुको अर्थ के भने नेपाल विदेशी लगानीलाई झन् प्रमोट गरेर एनसेलले यसो गर्यो अर्को पनि आऊ भनेर देखाएर झन् पोजिटिभ भाइब दिनुपर्ने ठाउँमा अब झन् उसलाई चाहिँ एनसेल लगायत अन्य कम्पनीहरूलाई कोको कोलालाई कति समस्या दिइरहेको छ ट्याक्समा हेर्नुहोस्। अब अर्को चाहिँ यो इन्डियन कम्पनी छ नि, यो टुथपेस्टहरू के बेच्ने भन्छ त्यसलाई, नामै बिर्सेँ मैले, ठुलो त्यहाँबाट अर्को चाहिँ छ नि कन्ज्युमर बेच्ने के यो कम्पनीहरू डाबर लगायत अरू कम्पनी जे छन् त्यहाँ पनि समस्याहरू दिइरहेका छन्।
डाबर नेपाल
यहाँ हामी विभिन्न बहानामा सबै लगानीकर्ता चाहिँ यहाँ केही न केही गलबारी गर्छन्, नेपाल कानुन मान्दैनन्, ठगाउन खोज्छन् भने हामी जुन दिइरहेछौँ, हामी नेपाली चाहिँ असाध्यै सज्जन छौँ, हामी बडो इमान्दार छौँ, हामी चाहिँ छैनौँ, खालि विदेशी आउने मान्छे मात्रै गलत छ, कहीँ न कहीँ नेपाललाई लुट्न खोजेका छन्, कहीँ जान्छन् भनेर यस्तो किसिमको जुन भाष्य क्रिएट गरेको छ, यस्तोले चाहिँ नेपाली लगानीकर्ता चाहिँ विदेशी लगानीकर्ताले उत्साहित हुन्छन्, नेपाली लगानीकर्ताले पनि लगानी गर्ने सक्ने वातावरण बनेको छ चाहिँ छैन नेपालमा।
जस्तो यस्तो समस्याहरू सिर्जना हुने आधारहरू कानुनी आधार हो वा व्यक्तिको नियत हो वा हाम्रा पद्धतिहरू काम गर्ने पद्धतिहरू हुन्, के हो त?
नीति कानुनभन्दा पनि काम गर्ने पद्धति र सोच चाहिँ खराब हो। एउटा इक्जाम्पल दिउँ, अहिले भर्खर आज दिनमा केही दिन अगाडि तपाईँले सुन्नुभयो, एनसेलको लाइसेन्स रिन्यू गर्ने भाद्र 15 गते छ है, मैले पढेको, मैले एनसेलको प्रतिनिधि भएर बोल्न आएको होइन त मैले, तर एनसेलको सुविधा म पनि प्रयोग गर्छु, तपाईँ पनि गर्नुहुन्छ र मेरा नातेदार, मेरा गाउँ गाउँ दराजमा बसेका व्यक्तिहरूले एनसेलको टेलिफोनबाट यति सस्तो पैसामा त्यो सेवा प्रयोग गरेर हामी कनेक्टेड भएर बसेका छौँ।
हजुर हजुर,
त्यसरी गाउँ गाउँमा त्यो टेलिफोनको सस्तो सेवा प्रयोग गर्ने एनसेल, जसले 80-80 70-40 करोड अरब चाहिँ ऋण तिरेर चाहिँ नेपाललाई सेवा गरे, चाहिँ राम्रो चाहिँ गरेको छ, त्यो कम्पनीले अहिले इन्स्टलमेन्टमा मैले चाहिँ उसमा चाहिँ किस्ताबन्दीमा मैले चाहिँ लाइसेन्स रिन्युअल फी तिर्न पाऊँ, त्यसको 5 अरब मैले तिरिसकेको छु, अब अर्को वर्ष प्रत्येक वर्ष पाऊँ भन्दाखेरि एनटिसी के भन्छ, नेपाल टेलिकम्युनिकेसन अथोरिटी, होइन तैँले चाहिँ 20 अरबै दे, दिने भए दे, न त म तेरो चाहिँ फेरि जरिवाना ठोक्छु 3 अरब, तैँले दिनैपर्छ भन्छ। ए बाबा, मैले भन्दा किन दिन्न भन्दा मलाई चाहिँ छैन, सरकारले नीति ल्याइदिए, आदेश नदिए, मेरो कानुनले त छैन भनेर झुठो बोल्यो। तपाईँलाई बताइदिउँ, आजभन्दा 10 वर्ष अगाडि एनटिसीलाई, यही समाज एनटिसी नेपाल टेलिकम्युनिकेसन नेपाल सरकारको संस्था हो, त्यो संस्थाले 2068-59 सालमा 5 वर्षदेखिको चाहिँ त्यो लाइसेन्स फी तिरेको थिएन।
संस्था
सरकारले अब लाइसेन्स रिन्यू गर्ने बेला आयो, हामीसित त पैसा छैन, एकैचोटि एकमुष्ट दिन सक्दैनौँ भनेपछि सरकारले एउटा नीति ल्यायो, क्याबिनेटले पास गरेको। के नीति ल्यायो भने यस्ता सेवा प्रदायकलाई एकमुष्ट रूपमा पैसा दिँदाखेरि क्यापिटल फ्लो, त्यो दैनिक खर्च गर्नलाई कर्मचारीको तलब दिन गाह्रो हुने हुनाले किस्ताबन्दीमा चाहिँ दिने व्यवस्था गरिदिने, लाइसेन्स फी चाहिँ लिने, 5 वर्षको एकमुष्ट लिनुको साटो किस्ताबन्दीमा तिर, त्यो सुविधा एनसेललाई पनि देऊ, एउटालाई मात्रै दिनु भन्नु त भएन,
कम्पिटिटर भएपछि त बराबर दिनु पर्यो।
सबैले बराबर एउटाले दियो भने फेरि पक्षपात हुन्छ भनेर एनटिसीलाई पनि को कारणले सुविधा एनटिसीले पाए, त्यो सुविधा एनसेललाई पनि दियो। त्यो नियम जुन निर्देशन जुन जारी गरेको छ क्याबिनेटको, अहिले पनि कायमै छ। त्यही निर्देशमा रहेर एनसेल र एनटिसीले तिर्दै आएको थियो। तर 2075 सालपछि आएर प्रत्येक वर्ष जुन 4-4 अरब जुन तिर्न पर्ने थियो त्यो किस्ताबन्दीमा एनसेलले चाहिँ तिर्दै आयो, नेपाल टेलिकम्युनिकेसनले तिरेन। 75देखि 80सम्म नतिर्दा त लाइसेन्स खारिज हुने अवस्था आयो।
हजुर,
अनि त्यो 5 वर्षको एक वर्ष नतिरेको पैसा ल्याएर उसले चाहिँ 20 अरब तिर्यो। ल मलाई रिन्यू गर भन्दाखेरि चाहिँ 20 अरब त म दिन सक्दिनँ भनेर यही नेपाल टेलिकम अथोरिटीले ल त्यसो भए 21 अरब रुपियाँ देऊ, पछि तिर्दै गर, म 5 वर्षको लागि रिन्यू गर्छु भनेर रिन्यू गरिदियो। हेर्नुहोस् है,
नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले
ले अहिले एनटिसीलाई नेपाल टेलिकमलाई चाहिँ 21 अरब 21 करोड तिरे पनि अहिले गर बाँकी तिर्दै जाऊ भन्यो। यही कुरा चाहिँ बुझेर जब एनटिसीलाई 21 करोड मागेर उसलाई रिन्यू गर्यो भने मैले एकमुष्ट यो वर्ष 81-82 को लागि मैले तिर्नुपर्छ भनेर मलाई भन्ने, मैले मिडियामा पढे अनुसार 6 अरब रुपियाँ तिर्यो अरे, एनसेलले तिरिसक्यो अर्को वर्षको लागि त्यो रिन्युअलको लागि 20 अरब मध्येमा।
एनसेलले
र अब भन्दाखेरि अस्ति चिठी के लेखेको छ भने होइन तैँले 20 अरबै तिर, एकमुष्ट म किस्ताबन्दीमा तिर्दैन भन्यो।
एक मुष्टै तिर।
अनि एनसेलले के भनेको छ भने त्यो यो क्याबिनेटको निर्णय पनि बसेको छ यहाँ।
हजुर,
यो क्याबिनेटको निर्णय कहिले गरेको रहेछ भने 2059 साल 6 असोज 22 गते यो एनसेल यो चाहिँ एनटिसीलाई लेखेको र एनसेललाई पनि भनेको। यो निर्णयले के भन्यो भने कुनै पनि सेवा प्रदायक चाहे एनसेल हो एनटिसी हो प्रत्येकचोटि रिन्युअल गर्दा किस्ताबन्दी रूपमा 5 वर्षमा तिर्न पाउँछ, सुविधा पाइन्छ भनेर निर्देशन दिएर त्यो अनुसार उठाउँदै आएको थियो।
सुविधा पाउने।
आज अचानक नेपाल दूरसञ्चार प्राधिकरणलाई के चिज आइपरेको तैँले होइन म यो किस्ताबन्दी मान्दिनँ, तैँले तिर्नै पर्छ भन्ने के वातावरण आयो, के आयो भन्दा र यो आदेश निर्देशन त फिर्ता लिएको छैन। फेरि नेपाल दूरसञ्चार प्राधिकरण ऐनमा के व्यवस्था गरेको छ भने यो नेपाल सरकारको अधीनमा रहेको निकाय हो, नेपाल सरकारले जारी गरेको निर्देशन नीतिलाई चाहिँ कानुन सरह पालन गर्नुपर्छ। यो नीति यो आदेशलाई उसले पालन गर्नुपर्छ। आज एनसेललाई दुःख दिने नियतको लागि उसले यो आदेशलाई कुल्चिएको छ। मैले यहाँ एनसेललाई समर्थन गर देऊ भनेर बोल्न आएको होइन। म यहाँ तपाईँसित जसले कुरा गरिरहेको छु, मैले कुनै एउटा विदेशी लगानीकर्तालाई चाहे एनसेल होस् चाहे डाबर होस् चाहे चाहिँ युनिलिभर भनेको थिएँ अहिले, चाहे युनिलिभर होस्, यी यस्ता निकायलाई दिने सुविधा सहुलियत सरकारले समान रूपमा दिनुपर्छ। आजको दिनमा नेपाल दूरसञ्चार जुन एनटिसी पनि सेवा प्रदायक हो, एनसेल पनि सेवा प्रदायक हो।
हजुर,
त्यो प्राधिकरण जुन नियामक निकायले को आँखामा यो दुइटै बराबर हो।
दूरसञ्चार प्राधिकरण बराबर। हजुर,
आज किन पक्षपातपूर्ण व्यवहार गरियो? एकातिर चाहिँ 21 दिनुपर्ने 5 अरब हो प्रत्येक वर्षको लागि, एनटिसीलाई 21 अरब मात्रै दिएर, 21 करोड मात्रै दिएर 5 वर्षलाई चाहिँ लाइसेन्स रिन्यू गर्यो।
रिन्यू गर्यो,
किन एनसेललाई 6 अरब जम्मा गरिदिइसक्दा पनि रिन्यू नगरेको? यसमा दुईवटा चिज हुनसक्छ। एउटा विदेशी लगानीकर्तालाई हतोत्साहित गर्ने नियत हो गरेर राख्ने र बिचौलियाले चाहिँ त्यो कब्जा गर्ने नियत, या अर्को चाहिँ के हो भने के अरे हलो अड्काएर गोरु पिट्ने पो हो कि।
यहाँ हतोत्साहित गर्ने, बाहिर पठाउनु फेरि।
त्यसै हुनाले यो तपाईँको अगाडि के देखाउने, यसले के गरिराख्नु भने यो दूरसञ्चारमा भएको जुन फस्टाएको व्यवस्था छ यसलाई चाहिँ सिद्ध्याइदिउँ। यो एनसेल डुब्यो भनेको एनसेल र कम्पनी मात्रै गएको होइन, त्यसले दिएका सुविधाहरूबाट पनि हामी वञ्चित हुन्छौँ नि। हामीले अब राम्रो किसिमको सुविधा चाहिँ हामी इन्टरनेट गर्न पाउँदैनौँ, मोबाइल चलाउन पाउँदैनौँ, त्यो भोलि बन्द भइहाल्यो र न अर्को मान्छे आयो भने अर्को 6 महिना लाग्छ यसलाई चलाउनुको लागि। त्यो बेला त सरकारले त 20 अरब चाहिँ गुमाउँछ नि। हेर्नुहोस् त के हुन्थ्यो, अहिले 5 अरब दिएर अर्को वर्ष दिँदाखेरि के पनि भनेको छ, त्यो 20 अरबको जुन छ नि 5 वर्षको जुन ब्याज लाग्छ त्यो ब्याज पनि अहिले तिर्दिन्छु भनेर ब्याज पनि तिर्दिएको छ, ब्याज पनि तिर्छु भनेको छ।
हजुर,
त्यो 20 अरबको चाहिँ लिए बापत किस्ताबन्दीमा पनि तिर्छु भन्दाखेरि के नोक्सान भयो? त्यो गर्दा त्यो गर्दा नेपाल सरकारले के नोक्सान हुन्छ? त्यो नगरेर लाइसेन्स खारिज गरेर चाहिँ बन्द गर्दा नेपाल सरकार के नोक्सान हुन्छ? जाँच्न परेन,
तुलना गरेर हेर्नु पर्यो।
यो पऱ्यो तुलना गर्दा भन्छ। त्यसो हुनाले यो नियत हो। मलाई के लाग्छ भने दुर्गाजी, यो गर्दै गर्दा मलाई नेपाल त्यो चाहिँ यो प्राधिकरण, दूरसञ्चार प्राधिकरणको समिति, त्यसको सिओलाई म प्रश्नवाचक चिन्ह आउँछ।
दूरसञ्चार प्राधिकरण
ऊ असक्षम व्यक्ति रहेछ। ऊ यो ठाउँमा यसलाई त्यो नियामक निकायको प्रमुख भएर बस्न सक्ने हैसियत रहेनछ। यति सानो कुरालाई, यति मिलाउनु परेको कुरालाई यत्रो बाहिर लिएर आएर आज सबै विदेशी लगानीकर्ताले हेरिरहेछन् एनसेललाई के गर्छ है भनेर। र सहयोगको नाममा जिरो, ट्याक्स तिर्ने बेलामा 20 अरब तिर्नुपर्ने, 40 अरब तिर्नुपर्ने, त्यो के अरे राजस्वहरू तिर्नुपर्ने, सबै चिज तिर्न पर्ने, दिन चाहिँ पनि सुविधा चाहिँ किन पाउने? उसले केही मागेको छैन। हिजोदेखि जे काम गरिरहेको त्यही अनुसार तिर्न खोजेको हो। उसलाई नयाँ विशेष छुट पनि मागेको त होइन होला नि। भन्दाखेरि तपाईँ हामीले हेर्दाखेरि यो एनसेल भन्ने कुरा त एउटा कम्पनी होला जाला, तर एनसेल जाने होइन बुढी मऱ्यो भनेर नडराउनु।
काल पल्क्यो भनेर डराउनु
हजुर, आज एनसेल जान्छ, भोलि अर्को पनि डाबर जाला, युनिलिभरलाई पनि दुःख, युनिलिभरलाई पनि बेला बेला दुःख दिइरहेको छ। यहाँ डाबरलाई पनि दुःख दिइरहेको मैले देखाएको छु, कोको कोला पनि समस्या पारिरहेको छ। यी भनेका ठुल्ठुला कम्पनी हुन्, यिनीलाई त हामीले स्वागत गरेर राख्नुपर्ने हो। बढी लगानी ल्याऊ। अझ आज डाबरले कति राम्रो काम गरिरहेको छ। यदि डाबर यहाँ नहुँदो हो, हामी डाबरको औषधि खान्छौँ, 100% इन्डियाबाट ल्याउनु पर्थ्यो सबै। आज त डाबरले यहीँ उत्पादन गरेको छ, यहीँ ट्याक्स तिर्छ, यहीँ भएका विषयवस्तु बनेका छन्, कति फाइदा भयो। युनिलिभरले कति चिज यहाँ बनाउँछ, नेपाललाई फाइदा छैन। आज जुन देशमा 90% हाम्रो व्यापार इम्पोर्टमा छ, हामी आफू उत्पादन गर्न सक्दैनौँ अरे, उत्पादन गर्ने चिज छैन भनेर लाउँछौँ, त्यही बेलामा यस्ता यस्ता कम्पनी जो सक्सेसफुल भएर बसेका छन् तिनीहरूलाई हैरान पार्ने, तिनीहरूलाई दुःख दिने, अनि दिने, एकातिर यस्तो दुःख दिने, अर्कोतिर नाटक गरेर हामी विदेशी लगानी गर्दा आओस् आओस् भनेर यसो नाटकीय शब्द बोलेर जनताले विश्वास गर्छन्। र त्यसै हुनाले मलाई के लाग्छ, तपाईँकै यो रातो पार्टीको यो मिन्टु के भन्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली उद्योग फस्टाउनुपर्छ भन्ने दृष्टिकोण राखेको व्यक्ति हो। तपाईँको टिभी मार्फत मलाई उहाँ के अनुरोध गर्न चाहन्छु भने प्रधानमन्त्रीज्यू, यो मलाई एनसेललाई समर्थन गर, एनटिसीलाई गर भनेको होइन, विदेशी लगानीकर्ता हतोत्साहित हुने गरेको कुनै नीति, कार्यक्रम या निर्देशन नआओस् र एनसेल, डाबर, युनिलिभर, कोकोकोला जस्ता कम्पनी अझै फस्टाउन्, उनीहरूसित लिन पनि ट्याक्स नछोडौँ, लिन पनि दस्तुर नछोडौँ, तर तिर्नलाई सहज चाहिँ बनाइदिउँ,
भने त्यो तिराउनु पर्छ, त्यो कानुन अनुसार छोड्नुहुन्न, तर कसरी सहज हुन्छ त्यो गर्नु पर्यो।
तिराउनुपर्छ। ल त्यो नहुने हुँदैन, तर कसै सहज चाहिँ लट्ठी पनि नभाँचियोस्, सर्प पनि मरोस्। आजको दिनमा यदि एनसेललाई ल त किस्ताबन्दीमा तिर, तैँले तिर्न पनि 20 अरब हो, त्यो 20 अरबको ब्याज पनि तिर, किस्ताबन्दी तिर्नु नै भनेको छ र उसले त तिर्छु भनेकै छ, नतिरिकन मलाई छुट देऊ भनेर मागेकै भने। यहाँ त कति उद्योगहरू यस्ता छन् कि एकदम परिस्थिति प्रतिकूल भयो, देशमा चाहिँ अर्थतन्त्र चलायमान भएको छैन, हामी त ब्याज पनि तिर्न सक्दैनौँ, सरकारले दस्तुर पनि तिर्दैन, हामीलाई छुट दियो भनेर त डेलिगेसन जान्छ नि, छुट माग्छ, उसले छुट मागेको छैन। आज नयाँ नियम बनाएर मलाई सहुलियत दियो भनेर पनि भनेको छैन। मैले यहाँ यो पढ्दै अनुसार उसले के भनेको छ भने जुन कुरा 2059 साल असोज 22 गते नेपाल सरकारले दिएको निर्देशन, टेलिकमलाई दिएको निर्देशन कि इन्स्टल किस्ताबन्दीमा चाहिँ दस्तुर लिऊ भनेको छ, त्यसैलाई निरन्तरता देऊ, बिचमा नरोक। फेरि रोक्ने एनटिएले होइन नि, रोक्ने त क्याबिनेटले हो। एनटिएले भन्न पाउँछ निर्देशन आएन भनेर, निर्देशन यहाँ छ, यो निर्देशन फिर्ता भएको छैन। जबसम्म नेपाल सरकारले यो 2069 साल असोज 22 गते दिएको नेपाल प्राधिक के अरे टेलिकम अथोरिटीलाई दिएको निर्देशन कानुन सर अहिले पनि छ, त्यति पनि त्यो सिओलाई आउँदैन, पढ्न आउँदैन। ऊ सिओ हो कि त्यहाँ बसेको चाहिँ पिउन हो? त्यसमा यस्तो कुरा गर्ने हो भने त किन त्यो सिओ चाहिँ एउटा सानो कर्मचारी राखिदिएर भइहाल्यो नि, जम्मै कुरा क्याबिनेटले निर्णय गरिदिने, निर्णय गरिदिएपछि त्यो कुरा कार्यान्वयन त अटोर्नी भइहाल्छ, ब्याङ्कमा पैसा आउँछ, राजस्व गइहाल्छ। किन यत्रो चाहिँ सिओ चाहियो चयन गर्यो भनेर? यो चाहिँ उसले त्यो हैसियत गुमाएको छ। फेरि नियमकारी निकाय रेगुलेटरी बडी भनेको खालि लट्ठी हान्ने मात्रै त होइन नि, प्रहरी भनेको हामीलाई चोर भने जम्मै जनताले पिट्ने मात्रै हो र सामाजिक सेवा पनि गर्छन् प्रहरीले। उसले कानुन उल्लङ्घन गर्ने लट्ठी चलाउँछ, राम्रो काम गर्ने त पुरस्कार पनि उसले पनि सम्मान पनि गर्छ नि। त्यसैले यो रेगुलेटरी बडीले कानुनको कार्यान्वयन गराउने, विदेशी लगानी समर्थन गराउने, विदेशी लगानीकर्ताले सहजकर्ताको रूपमा नै भाग लिनु पऱ्यो नि। त्यो उसको भूमिका छ नि। किन भूमिका छ भने उसले 40 अरब त नेपाल सरकारले तिराएको छ नि ब्याज हो, त्यो तिरेको छ।
हजुर,
त्यो गरेपछि उसले पनि नाफा कमाएर लान पाउँछ, नलगेको छैन। त्यसैले लट्ठीको भर ढुङ्गा, माटोको भर ढुङ्गा, ढुङ्गाको भर माटो। विदेशी लगानीकर्ता नभइकन देशको अर्थतन्त्र चलायमान हुँदैन। देशको सरकार र विदेशी त्यो सरकारले त्यस्तो वातावरण नबनाए भने विदेशी लगानीकर्ता नै आउन सक्दैन। त्यसैले यसलाई झगडाको रूपबाट होइन, यसलाई सहज रूपबाट प्रधानमन्त्रीज्यूले आजै हस्तक्षेप गरेर र सञ्चार मन्त्रालयले यो चाहिँ लगानी गर्ने या किस्ताबन्दीमा तिर्ने कुरालाई अगाडि राखेर त्यो किस्ताबन्दी तिर्दा गर्न पनि अरू के के व्यवस्था छन्, एउटा चाहिँ हुनसक्छ। नेपाल सरकारको कन्सर्न के हुनसक्छ भने 5 वर्ष आज दिनुपर्ने पैसा 5 वर्षपछि दिने गर्दाखेरि यो कम्पनी बिचमा टाँट पल्टेला कि, कम्पनी डुब्ला कि, या उसले कामै नगर्ला त्यो नेपाल सरकारको पैसा गयो भन्ने पनि आउन सक्छ। त्यसका पनि समस्या छन्। बरु के भन्ने भने नेपाल सरकारले ब्याङ्क जमानत भन्ने एउटा कागज हो कि ब्याङ्कले दिने हो, ब्याङ्क ग्यारेन्टी दिएर इनकेस मैले 5 वर्ष त बुझाउनु छैन ब्याङ्कबाट जफत गर्नुहोस् भन्यो भने त्यो ग्यारेन्टी दिएर पनि त्यो बचाउन सक्यो नि।
ब्याङ्किङ ग्यारेन्टी। हजुर,
र ब्याङ्कले त्यो ग्यारेन्टी दिन्छ, उसलाई सर्टेन दस्तुर गऱ्यो भने एनसीले त्यो ग्यारेन्टी ल्याउन सक्छ। त्यो भनेपछि लट्ठी पनि भाँचिएन, सर्प पनि मऱ्यो।
त्यो हुँदा त सरकारलाई पनि सहज हुन्छ, उसलाई पनि सहज हुन्छ।
सरकारलाई सहज भए एक त ब्याज पनि तिरेको थियो पैसाको, इन्स्टलमेन्ट त एउटा तिरिसक्यो, अर्को वर्षको लागि ब्याङ्क ग्यारेन्टी त सुरक्षित छ नि त, उसलाई त पैसा उठाउनुसित मतलब हो नि।
पैसा नतिरे ब्याङ्क ग्यारेन्टी छ, ब्याङ्क ग्यारेन्टी।
र यदि इन्स्टलमेन्टमा माग्दा तुरुन्त पैसा उठेन भने भोलि असुरक्षित भयो भने त्यो ब्याङ्क ग्यारेन्टी सुरक्षित गर्छ।
सरकारले जतिखेर नि खिच्न पाइयो, त्यो त
फेरि ब्याङ्क ग्यारेन्टी भनेको एउटा चिज हो, समयमा उसले चाहिँ आफ्नो किस्ता तिरेन भने मलाई पैसा देऊ भनेर खिच्यो भने ब्याङ्कले दिनैपर्छ।
बाध्य हुन्छ ब्याङ्क,
ब्याङ्क जमानत भनेको as good as cash money sir हो भन्दा छ कि यदि नियत ठिक छ, साँच्चै नै विदेशी लगानीकर्तालाई कारोबार गर्न दिने हो, सलो भन्यो भने त यति समस्या होइन।
पैसा सराहत।
तर यहाँ बिचौलिया एउटा इन्ट्रेस्ट ग्रुपले यस्ता कम्पनीलाई फालौँ र त्यो कब्जा गरौँ भन्ने नियत हो र त्यो नियतबाट प्रभावित भएर यस्ता नियमकारी निकाय रेगुलेटरी बडी चाहिँ प्रभावित भयो भने भएका हुन् भने यस्तो समस्या आइरहेको छ। यो हुनु हुँदैन भन्ने मेरो मान्यता हो।
अन्त्यमा अहिले देखिएको समस्यासहित यो वैदेशिक रोजगारीको जुन समस्या अहिले देखियो र यी हाम्रा भविष्यमा वैदेशिक रोजगारी भित्राउन पनि यसले ठुलो समस्या ल्याउन सक्छ, त्यो चिज चाहिँ अहिले सचेत भएर सम्बोधन गर्ने कसरी दुई लाइनमा भनिदिनुहोस् त।
यो विदेशी रोजगारी हो कि विदेशी लगानी भनेको रोजगारी?
लगानी, विदेशी लगानी।
अहिले के गर्नु पर्यो भने जति विदेशी लगानी बसेका छन् त्यसलाई अझै सहज रूपबाट बस्ने वातावरण देखाइदिउँ र नेपालमा र जुन हाम्रो अहिले जानेर वा नजानेर राजनीतिक अस्थिरता छ, ती 3 महिनामा सरकार परिवर्तन हुन्छ। त्यो परिवर्तनले चाहिँ विदेशी लगानीकर्ता हतोत्साहित छन्। हेर्नुहोस्, आज नेपाल सरकारको सही नीति नभएको कारणले चाइनिज लगानीकर्ता आउन सकेकै छैन। हेर्नु, आजभन्दा 5 वर्ष अगाडि म त धेरै चाइनिज लगानीकर्ताको चाहिँ काम गरेको मान्छे हो, मैले धेरै भारतीय लगानीकर्ताको काम गरेको मान्छे हो। भारतीय लगानीकर्ता पनि आएको, व्यापारी जो ट्रान्समिसन लाइन, कन्स्ट्रक्सन बाहेक ठुल्ठुलो उद्योग धन्दा आफ्नो लगानी गरेर कोही पनि आएका छैन, ट्रेनिङ बिजनेसमा मात्रै आएका छन्। त्यसैले विदेशी लगानी आउनको लागि, विदेशीहरूले यहाँ व्यापार व्यवसाय गर्नुको लागि सरकारले स्पष्ट स्थिर नीति, सहज वातावरण र उनीहरूलाई विश्वास दिलाइदिनु पऱ्यो कि तिमीहरूलाई हामी कानुनबाट ब्याज लिने र दस्तुर लिने मात्रै होइन, त्यो लिए बापत तिमीलाई चाहिँ काम गर्नलाई पनि सहज वातावरण बनाइदिन्छौँ। लेबर चाहिँ फोर्स उठाएर हडताल गराउने काम पनि हामी रोकिदिन्छौँ तिमीले। तर नेपाललाई आवश्यकता कानुन पैसा तिर, नेपालको कानुन पूर्ण रूपबाट पालन गर, नेपालमा चाहिँ पैसा तिर्नमा विभिन्न बहाना भाग्ने काम या अठ्याउने काम नगर, हामी दिन्छौँ भने वातावरण दियो भने र केही लमा सुधार गर्नु पर्यो। साथसाथै विदेशी लगानी हेर्ने कर्मचारीहरू चाहिँ अलि सक्षम, योग्य र त्यो कुरालाई ध्यान राख्न सक्ने त्यो निकायलाई भिन्दै निकायको रूपबाट विकास गर्ने र राजनैतिक परिवर्तन भए पनि ती त्यहाँ भएका कर्मचारीहरू विदेशी लगानीकर्ताको विभागमा रहेका कर्मचारी चेन्ज नहुने हुने र उनीहरूले राम्रो काम गरेछ भने सरुवा चाहिँ हटाउने काम गर्ने काम रोकिदियो भने यो देशमा असाध्यै राम्रो लगानी आउन सक्छ।
यहाँसम्म उपस्थित भएर वैदेशिक लगानीका धेरै पाटोहरू बताइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
अब मैले पनि तपाईँले यस्ता विषय, म यो मेरो आफ्नो, म पनि एउटा विद्यार्थी हुँ, मैले पनि धेरै जानेको हो त म भन्दिनँ। मैले आफ्नो अनुभव गरेको कुरालाई तपाईँको चाहिँ यो स्टुडियो मार्फत तपाईँका श्रोतालाई जुन व्यक्त गर्ने या मैले प्रस्तुत गर्ने मौका पाएँ त्यसको लागि धन्यवाद। भविष्यमा पनि अरू यस्ता चाहिँ विषयहरूमा किन यदि तपाईँले ठान्नुहुन्छ मैले के बोलिदिनुपर्छ भने म आउन तयार छु भन्दै म पनि तपाईँसँग बिदा हुन चाहन्छु। धन्यवाद।